उहाँले यो उखान भन्नुभयो, कुनै मानिसले आफ्नो दाखको बारीमा एउटा नेभाराको रुख लाएको थियो। त्यसले त्यसमा फल खोज्दै आयो तर पाएन। तब त्यसले मालीलाई भन्यो, हेर, 3 वर्ष भयो, अब यस नेभाराको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढाडिदे, किन यसले जमिन मात्र बेकम्मा तुल्याउने। तर त्यसले उहाँलाई भन्यो, प्रभु, यसलाई यो एक वर्ष अरू रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु। औ त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई काट्नुहोला।
तपाईँहरूले मैले भन्दा तपाईँहरूले ज्यादा बुझ्नुहुन्छ है, मैले भन्दा तपाईँहरूले बाइबल ज्यादा पढ्नुभएको, अब म भन्दा पनि ठुलो ठुलो हुनुहुन्छ।
13को 6देखि 9सम्म।
अब म चाहिँ अब यहाँ हाम्रो आन्टीले भन्नुभयो मलाई अस्ति हो, मन्डे फोन गरेर, अन्त तैँले भन्नुपर्छ है।
फ्यान मारिदिनु नि अलिक, मारिदिनु।
मन्डे फोन गरिकन म त सन्डे यता बेलुकै जानु गएको थियो दादासँग। अन्त आन्टीले मलाई फोन गरिकन भन्नुभयो, तैँले भन है गवाही भए पनि जे हो। अब नाइ भन्नु पनि सकेन मैले फेरि हो, नाइ भन्नु पनि त्यतै अनाज्ञाकारी भइहाल्यो फेरि हो। अनि त्यतै आशिष गुम्छ हुन्छ भनिकन मैले भनेँ हो। अन्त अब मलाई त सबैजनाले चिन्नुहुन्छ हो। म अब मेरो गवाही चाहिँ अब त्यस्तो मेरो खासै गवाही त छैन, म त किनभने अब पहिला अब बाबाहरूले पहिला प्रभु पायो भने त आफूलाई त्यस्तो उयो त हुँदैन, अब त्यस्तो खासै हाम्रो केही उयो हुँदैन, हामीले सजिलैसँगले प्रभु पाएको। तर हाम्रो बाबाहरूले चाहिँ आपाहरूले चाहिँ धेरै कष्टले अब प्रभु पाउनु भएको। हामी चाहिँ अब बुद्धिस्ट घराना थियो हाम्रो, यस्तो जिम्बा खल अब जिम्बा मेरो चाहिँ उता कटेङमा। अन्त जिम्बा अब मेरो चाहिँ फ्यामिली, मेरो म चाहिँ जिम्बा हो, तामाङ कठोर थियो हाम्रो चाहिँ। उतातिर चाहिँ अब क्रिस्चियनहरूलाई चाहिँ आउनै नदिने, यति डरलाग्दो विरोध गर्ने। हाम्रो चाहिँ जग्गा अब रिमोट एरिया पनि हो, यस्तो के भन्नु अब बस्ती एरियामा अब कस्तो हुन्छ बस्तीको मान्छे, एक त मूर्ख पनि हुन्छ हो, एक त कुरा नबुझ्ने पनि हुन्छ। त्यो भएर चाहिँ अब बुद्धिस्ट घरानाको हो म चाहिँ। अनि त्यो भएर चाहिँ हाम्रो आपाहरूले चाहिँ अब मेरो आपा त झन् झाँक्री हो, झाँक्री एकदमै अब डरलाग्दो झाँक्री, अब औँसी पूर्णिमा पुरा उयो गर्नुपर्ने, पूजापाठहरू गर्नुपर्ने। अन्त त्यो कोइली कराउँछ नि कुकु गरेर राति हो, त्यो कोइली कराउँदा चाहिँ हाम्रो आपाले चाहिँ उठेर चाहिँ धुपाती गर्नै पर्ने। धुपाती गरेन भने चाहिँ जङ्गल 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 अब खेत त्यो कोइलीले चाहिँ भगाउने क्या, जस्तै निन्द्रामा उठेर चाहिँ जङ्गल जङ्गल कराउँदै भाग्नुपर्ने हो। त्यस्तो अब हो, त्यस्तो खालको थियो मेरो बाबा चाहिँ। अन्त मेरो आमा त अब सानोमै, म सानोमै हुँदाखेरि आमा बित्नु भएको। म त्यस्तो आमाको अनुहारहरू पनि हेर्दैन। त्यही भएर अब आमा सानोमै बित्नु भएको, आपा मात्रै हुनुहुन्थ्यो हाम्रो। अन्त कसरी प्रभु पाएँ भन्दाखेरि चाहिँ अब हाम्रो आपाले हाम्रो अस्ति अब तपाईँहरू कति अस्ति जानुभयो नि उता कटेङमा कतिजनाले अब कसरी प्रभु पाए अलिअलि काकाहरूले भन्नुहुँदै थियो तपाईँहरूलाई हो। अन्त कतिले सुन्नुभयो होला। अन्त हाम्रो निमा काका चाहिँ नामथाङमा टिचर गर्नुहुन्थ्यो, पढ्दै टिचर गर्नुहुन्थ्यो। अन्त नामथाङमा चाहिँ टिचर गर्दाखेरि चाहिँ दानियल सरहरू भन्ने तपाईँहरूले चिन्नुहुन्छ होला कतिले, दानियल सर सामे सर भन्ने, उहाँहरूको चाहिँ प्राइभेट स्कुल छ। प्राइभेट स्कुल हुनाले गर्दाखेरि चाहिँ काकाले चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो। त्यहाँ काम गर्नुहुँदाखेरि चाहिँ काकाले चाहिँ अब वचन सुनेर विश्वास गर्नुभएछ। विश्वास गरेर चाहिँ अब बाजेले चाहिँ फेरि घरमा चाहिँ भनेन रहेछ काकाले चाहिँ मैले विश्वास गरेँ भनेर चाहिँ। त्यहाँदेखि सिबी काका चाहिँ यता गान्तोकमा बस्नुहुन्थ्यो, गान्तोकमा एचएमटीमा काम गर्नुहुन्थ्यो अरे। हामी त पुरा सानो थियो, म त झन्डै 9-10 वर्षको थिएँ होला। त्यति बेलाको 9-10 वर्षमा त अलिक बुद्धि हुँदैन नि त, अहिलेको नानीहरूको त धेरै बुद्धि हुन्छ, त्यति बेला त हाम्रोमा अलिक बुद्धि थिएन। त्यहाँदेखि चाहिँ काका चाहिँ यता एचएमटीमा काम गर्नुहुन्थ्यो, माइला के सिबी काका चाहिँ, माइला काका चाहिँ नामथाङमा टिचर गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ विश्वास गर्नुभएको रहेछ काकाहरूले चाहिँ, अब प्रभु पाएर यताउता अलिअलि सेवा सङ्गति हिँड्ने यताउता गर्नुभएको रहेछ। तर अब गाउँमा आएर चाहिँ कसैलाई वचन सुनाउने आँट चाहिँ नभएको काकाहरूलाई, हाम्रो आपाहरूलाई, अब बाजेहरूलाई चाहिँ अब मैले यस्तो गरेँ भनेर चाहिँ भन्ने आँट नभएको, किनभने हाम्रो त उता पुरा कठोर थियो। अनि त्यही भएर चाहिँ आँट नभएको कारणले गर्दाखेरि चाहिँ अन्त त्यतिकै त्यतिकै काकाहरूले गुपचुप, अब यता काका त सेवा गरेको उताबाट थाहा पाउँदैन, माथि माइला काका पनि अब नामथाङमा सेवा सङ्गति गर्नुभएको कसैलाई थाहा थिएन। बादमा अन्त माइला काकाको भाइले चाहिँ हाम्रो अर्को बाजेको काकाले चाहिँ यता गान्तोकबाट एकजना काकी बिहा गर्नुभएछ। काकी बिहा गर्नु हुँदाखेरि चाहिँ अब तपाईँहरूलाई मैले कसरी अब हाम्रो सेवा, अब हामीले हाम्रो पापाहरूले कसरी सेवा अब प्रभु पायो भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई मैले अलिक छोटकारीमा दिएको। त्यहाँदेखि चाहिँ काकी ल्याउनु भएछ। काकी ल्याउँदाखेरि चाहिँ अब गान्तोकबाट अब बस्तीमा कस्तो हुन्छ, अब गान्तोकबाट बुहारी ल्याएको, अब एकदम अब बजारबाट ल्याएको भनेर चाहिँ बाजेले चाहिँ पुरा खसीहरू काटेर भित्राएको थियो। सबै गाउँको डल्लै मान्छे बोलाएर भित्राएको थियो। भित्राउँदाखेरि चाहिँ अब 3 दिनमा अब चोरको स्वर आउनुपर्छ नि त। 3 दिनमा चोरको स्वर आउँदाखेरि चाहिँ भरे अन्त यस्तो कुराहरू सबै भइसक्यो अरे। अन्त हिँड्ने बेलामा चाहिँ अन्त अब सबै कुरो थाहा छ होला नि तपाईँहरूलाई, अब के जातको यस्तो खालके कुरा भन्नुभयो अरे। भन्दाखेरि चाहिँ अन्त अब त्यति बेला त बाजे त अब छाँगाबाट झरेको, त्यस्तो गान्तोकबाट केटी ल्याएको सहरबाट हो भनेर गाउँ डल्लै बोलाएर अब त्यो बिहा अब उयो गरेको भित्रको हो। त्यहाँदेखि त बाजे त्यत्तिकै घर नआइकन त्यत्तिकै त्यत्तिकै बाहिर, अब घर नआइकन बाहिर बाहिरै जानुभएछ। अब त्यो सुनेर चाहिँ अब घर आउँदा कसरी त्यस्तो भइहाल्यो। त्यहाँदेखि काका र काकी पनि घरबाट निस्केर अब गान्तोकतिर आउनुभयो कि कता जानुभयो थाहा भएन हो। त्यहाँदेखि बाजे चाहिँ एकदमै घर आउनु भएन भने 1 महिना जस्तो हराउनु भयो, कहाँ हराउनु भयो कहाँ हराउनु भयो। त्यहाँदेखि यताउता गाउँठाउँमा कस्तो छिटो हल्ला हुन्छ त्यस्तो कुराहरू। त्यहाँदेखि ए जिम्बाको यस्तो भयो अरे जिम्बा गाउँमा भनेर हल्ला हो, अन्त हामीलाई त अर्काको घरमा जानु पनि नदिने हो, त्यस्तो भएको थियो। त्यहाँदेखि चाहिँ अन्त काका बाजे घरमा काकाहरूले चाहिँ निरन्तर प्रार्थना गर्नुभएछ काकाले। त्यहाँदेखि मामलाई चाहिँ भनेछ, बाजेलाई मात्रै भन्नु नसकेको, मामलाई चाहिँ भनेछ काकाले, अब मैले चाहिँ यस्तो अब प्रभु पाएको छ, यस्तो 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 भनेर सबै कुरो भन्नुहुँदाखेरि चाहिँ काकाहरूले चाहिँ निरन्तर अब बाजेको लागि अब हाम्रो आत्मा बाँचोस्, सबैको आत्मा बाँचोस् भनेर चाहिँ निरन्तर प्रार्थना गर्दा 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 बाजे चाहिँ 1 महिना भन्यो कि 15 दिनमा चाहिँ घर फर्केर आउनुभएछ। लास्टमा घर फर्केर आएर चाहिँ त्यहाँदेखि चाहिँ लु म पनि अब जेसुकै होस्, त्यही भएर चाहिँ प्रभुले भन्नुहुन्छ है हामीलाई अब तलबाट उठाउनुहुन्छ नि, धनी मनीलाई ज्ञानीलाई त कहाँ प्रभुले चुन्नुहुन्छ होइन, त्यस्तैहरूकोबाट त प्रभु पाउनुहुन्छ। त्यहाँदेखि चाहिँ होस् जेसुकै होस् म क्रिस्चियन भइदिन्छु, अब पानीमा काट्यो भन्छ नि त अब हिन्दूमा त होइन, उहिले त उहिले बेसी त्यस्तो थियो, अहिले त्यस्तो छैन। अन्त पानीमा काटिहाल्यो, अब क्रिस्चियनहरूलाई पनि पानीमा काटेको जात भन्छ नि त मान्छेले होइन कतिजनाले। अन्त अब होस् अब यतै पानीमा काट्यो उतै पानीमा काट्यो, म पनि क्रिस्चियन हुन्छु अब भनेर चाहिँ बाजेले चाहिँ हाम्रो घरमा म सानो थिएँ, मलाई अलिअलि याद छ, ओ जेठा, हाम्रो आपा चाहिँ जेठा हो, ओ जेठा तँ पनि के गर्छस् अब तेरो पनि त्यस्तो, मेरो आपाको त्यस्तो बिमार थियो, अब धामी झाँक्री लाउनु, धामी झाँक्री हो, तर त्यो के के कराएपछि चाहिँ पूजा गर्नुपर्ने, अर्काले हामीले जुठो सुँगुरको मासुहरू खाएर छोयो भने पनि आपा बौलिहाल्ने त्यस्तो बिमार, यस्तो सुटबुटमा होस् कि मान्छेको पाहुना बसेको होस् कि त्यो बिमारले छोपेपछि चाहिँ कुदिहाल्ने, 10 जनाले पक्रिँदा पनि क्या नसक्ने त्यस्तो खालको थियो मेरो पापाको बिमार, आपाको बिमार चाहिँ। अन्त चाहिँ भरे तँ पनि के गर्छस् अब, तैँले पनि अब के विचार गरेको छस्, म त गएकै। त्यति बेला हामी माथि नामथाङ आउनु पर्थ्यो सेवा गर्नुको लागि चाहिँ, नामथाङ लेवाउनी आउनु पर्थ्यो। अब तल त सेवा अब त्यस्तो कोही त विश्वासी थिएन। अन्त त्यसो भन्दाखेरि चाहिँ हाम्रो आपाले भन्यो, काका जाँदा गर्नु कि म पनि अब विचार गर्छु नि कस्तो हुँदो रहेछ, अब त्यस्तो भन्नुभयो। मेरो फेरि मेरो चाहिँ अब उयो स्टेप मदर हो, आमा कान्छी आमा थियो, मेरो छेमै ल्याउनु भएको आपाले चाहिँ म हाम्रो आपा आमा खसेर चाहिँ आमाले चाहिँ भन्थ्यो अरे, हाम्रो मेरो कान्छी आमालाई चाहिँ पाखा घर कान्छी भन्थ्यो नि त अरे नि त त्यति बेला। अन्त पाखा घर म मऱ्यो भने चाहिँ पाखा घर कान्छीलाई बिहा गर्नु है, मेरो नानीहरू सानो सानो छ, अन्त ऊ आयो भने चाहिँ मेरो नानीहरूलाई हेला गर्दैन हो, त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो अरे। अन्त चाहिँ हाम्रो आपाले चाहिँ कान्छी आमा बिहा गर्नुभएको थियो। कान्छी आमा चाहिँ सिबी काकाको चाहिँ मिसेसको चाहिँ बहिनी हो फेरि। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यता दाजुभाइ पनि दाजुभाइ, यता दिदी बुढीहरू पनि दिदी बहिनी हो, त्यस्तो खालको भएकोले गर्दाखेरि चाहिँ हाम्रो आपाले चाहिँ फेरि अब कतिले भन्छ नि, हाम्रो आपाले चाहिँ आँसुको छेमाले चाहिँ कुरा सुन्ने। अन्त अब कता कता अब दिदी बहिनीमा कुरा हुँदाखेरि चाहिँ अब आँसुले पनि हाम्रो आपालाई भनेको रहेछ, अब क्रिस्चियन हुनुपर्छ यस्तो त्यस्तो अलिअलि भन्दाखेरि चाहिँ अन्त बाजेले त्यसो भन्दाखेरि चाहिँ तपाईँ जाँदा गर्नु आज, अन्त अर्को पालि चाहिँ म पनि भयो भने जान्छु भन्नुभयो आपाले चाहिँ। मलाई अलिअलि याद छ, हाम्रो आपा सन्डे रहेछ, अहिले सम्झिनुहुन्छ सन्डे रहेछ, अब सेवा जानुभएको रहेछ। त्यहाँदेखि अर्को सन्डे चाहिँ मेरो घरको फ्यामिली भयो, आपाको परिवार भयो, त्यहाँदेखि कान्छा काका, त्यहाँदेखि सिबी काका, अन्त बाजेको चार परिवार चार घर क्रिस्चियन भयो। अब एकदम फिक्स हुँदाखेरि चाहिँ नामथाङबाट चाहिँ थुप्रो आउनुभएको थियो।
सबैले विश्वास गर्यो भने माथिबाट चाहिँ अब सेवा अहिले सम्झिँदा सेवा दिनुभएको रहेछ बाजेको घरमा। सेवा दिँदाखेरि चाहिँ त्यहाँदेखि सेवा भयो। सेवा हुँदाखेरि चाहिँ नामथाङ कटेङ मान्छे चाहिँ डल्लै हिन्दूहरू चाहिँ डल्लै कुट्नुको लागि घेरेको, घर चाहिँ डल्लै घेरेको। अब बाजेको घर चाहिँ डल्लै घेरेको, साइला काका माइला काकाहरू चाहिँ क्रिस्चियन कठोर बुद्धिस्ट हो। उता मेरो आपाको आपाहरू पनि क्रिस्चियन पुरा बुद्धिस्ट हो, ए बुद्धिस्ट कठोर हो। उनीहरूले चाहिँ अब यिनीहरूले चाहिँ हामीलाई बिगार्नु आँट्यो, हाम्रो सन्तानमा चाहिँ यिनीहरूले उयो गर्यो भनेर चाहिँ माथिबाट उयो प्रभुहरू झरेको छ, यिनीहरूलाई चाहिँ कुट्नुपर्छ भनेर चाहिँ डल्लै त्यो नामथाङ र कटेङको मान्छेहरू कस्तो हुन्छ डल्लै तिनीहरूले भेटेको त हामीलाई त अब च्यापचुप उनीहरूलाई त केही पुग्थेन नि, उनीहरूले हिर्काउनु परेको। डल्लै घर घेरेछ। बुधबारको दिन थियो, अलिअलि याद छ हामीलाई चाहिँ, हामी त केटाकेटी। अन्त सेवा बस्दै थियो, अर्कोले भन्छ ओइ बाहिर निस्कि। अब खिर्कीहरू खुल्ला थियो पुरा गरमको बेलामा, यस्तै बेलामा जस्तो लाग्यो मलाई। अन्त 1996 जस्तो लाग्छ, 6 हो कि 7 हो, मैले बिर्सेँ यो कुरा चाहिँ, त्यति बेलाको कुरा हो। अन्त चाहिँ ओइ बाहिर निस्के, कुरा छ तिमीहरूसँग, माइला काकाको कुरा नाम निकाल, ओइ निमा बाहिर निस्कि त, सल्लाह छ तँसँग भन्दाखेरि सिबी काका ओइ सिबी बाहिर निस्के। त्यस्तो तर कोही बाहिर निस्केन, दैलो चाहिँ खुल्ला छ, खिर्की चाहिँ खुल्ला थियो, कोही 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 एकजना पनि बाहिर निस्केन। भरे हाम्रो सेवा सक्यो, सेवा सकेको रहेछ अहिले सम्झेँ। सेवा सकेर चाहिँ अन्त यो के भन्छ मलाई थाहा छ यो गीत चाहिँ मसित व्यक्ति होइन भन्ने चाहिँ गीत मात्रै थालेको थियो। माथिबाट चाहिँ ढुङ्गा चाहिँ लोर्याएर घर टाङ टाङ राटुङ, आम्मामा, पारीको मान्छेहरूले पछाडि भनेको यसरी पारी र वरिपरि छ, पारीको मान्छेहरूले चाहिँ यस्तो डरलाग्दो चाहिँ आगो च्यादरमा चाहिँ यस्तो डरलाग्दो आगो बलेको थियो। ढुङ्गा हान्दाखेरि चाहिँ यस्तो डरलाग्दो ढुङ्गा हानेको, कुन काकाहरूलाई त टाउकोमा पनि लागेको कि त्यस्तो सुनेको थिएँ, यति डरलाग्दो ढुङ्गा हानेको डरै लाग्दो घरै अब बाङबुङ बनाइदिएको थियो ढुङ्गा हानेर चाहिँ। त्यहाँदेखि ढुङ्गा हानिसकेर त्यहाँदेखि उहाँहरू जानुभयो काकाहरूले, त्यहाँदेखि के गर्नुभयो मलाई त्यस्तो थाहा छैन, एफर्टहरू गर्नुभयो होला। अब फ्यामिलीको उयो भन्छ नि त, अब दाजुभाइले नै गरेको, अन्त पुलिसले पनि त्यस्तो भनेर फ्यामिलीको म्याटर पनि मिलाउनु त्यस्तो के भन्नुभयो होला, त्यस्तो मलाई केही थाहा छैन। त्यहाँदेखि ढुङ्गा हिर्काएर चाहिँ त्यहाँदेखि चाहिँ जानुभयो उनीहरू सबैजना, तर कसैलाई लागेन, काकालाई मात्रै यस्तो कानमा लाग्यो के भन्नुहुँदै थियो, यस्तो बेसी ढुङ्गा हानेको ढुङ्गा चाहिँ। त्यहाँदेखि चाहिँ त्यत्तिकै त्यत्तिकै अहँ यिनीहरूलाई नहुने रहेछ भनेर चाहिँ हाम्रो आपाहरू त्यत्तिकै त्यत्तिकै सेवा सङ्गति हिँड्नुहुँदा हिँड्नुहुँदा त्यहाँदेखि बादमा सेवा सङ्गति हिँड्दा हिँड्दा हामी पनि नामथाङ जान्थ्यौँ, हामी त केटाकेटी नामथाङ जाँदा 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 त्यहाँदेखि चाहिँ 2005मा होला हाम्रोमा सेवा भयो, मेचको सेवा भयो 2005मा चाहिँ। अब चर्च बनाइवरी हाम्रै घरकै छेउमा चर्च बनाएको छ हाम्रै जमिनमा, त्यहाँ चर्च बनाइवरी त्यहाँदेखि चाहिँ हाम्रोमै तलै बेसी त्यहाँ चाहिँ एक दुईजना एक दुई घर पनि बढ्नु थाल्यो। त्यो भएर चाहिँ माथिबाट के भन्छ नामथाङबाट चाहिँ तलै सेवा गर्नु तिमीहरूलाई टाढो भयो भनेर चाहिँ तलै चर्च मेच खोलिदिनु भयो। मेचको सेवा तलै खट्याङमै राख्दाखेरि चाहिँ 2005मा चाहिँ मैले ब्याप्टिजम लिएको भनौँ न। अन्त 2003मा चाहिँ मैले भिबिएस, फर्स्ट भिबिएस होला सायद, 2003मा चाहिँ यहाँ भिबिएसमा ग्रहण गरेको थियो। अब ग्रहण पनि त्यति बेला अब के भनेर गरेको रहेछ, सानो यस्तो डल्लो डल्लो त्यो केजीमा बसेको थियो, केजीमा बस्दाखेरि चाहिँ अन्त ग्रहण गरेको थिएँ मैले। त्यहाँदेखि 2005मा चाहिँ हाम्रो अब फेरि यति साह्रो मूर्खी खालको स्ट्रिक्ट थियो नि त, अब अलिकति नपढेको मान्छेहरू त्यस्तो हुन्छ नि त, मूर्खी खालको स्ट्रिक्ट, गर भनेपछि गर गर, अब हुँदैन भनेपछि हुँदैन हुँदैन। अन्त सबैले गर्ने भएछ, मेरो ब्याचको केटाकेटीले सबैले गर्ने भएछ। ला मैले पनि गरेन भने मलाई त मार्छ। अनि मेरो बाले पनि ल हुन्छ भने। त्यहाँदेखि ब्याप्टिजम लिएर चाहिँ एकदम अब केटाकेटीमा कस्तो जोस हुन्छ है, 3 कन्टिन्यू सेवा सङ्गति हिँड्दा हिँड्दा अब त्यतिकै अब मेरो चाहिँ घरमा फेरि अन्त मेरो चाहिँ दुई तिनजना दिदीबहिनी हो, दाजुभाइ चारजना हो, भाइहरू दुईजना छ, दाजु दुईजना। अन्त चाहिँ दिदी कति 2021 ए 2001मै बिहा गर्नु, 2000मा होला, 2000मै यता जेठी दिदी चाहिँ यता गान्तोकमै बिहा गर्नुभयो। कति चिन्नुहुन्छ, कालु सिंह भन्छ भेनाको नाम चाहिँ, ड्राइभरै हो। अन्त यतै 2000मै बिहा गर्नुभएको, सानो उमेरमै 15 वर्षमै बिहा गर्नुभएको नानालाई चाहिँ। अन्त नामथाङबाटै यताउता गरेर मङ्नी बिहै गर्नुभएको। अन्त माइली नाना पनि उता नाम्चीमा काम गर्नुहुन्थ्यो। लास्टमा चाहिँ अब ठुलो भने चाहिँ दाजुहरू पनि सानैदेखि यता गान्तोकमै बस्नुहुन्थ्यो, गाडी कुदाउनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ म अब ठुलो भने चाहिँ घरमा चाहिँ मै, अन्त मेरो कान्छी आमा अब आँसु, म चाहिँ आँसु, हामीलाई चाहिँ आँसु भन्छ, कान्छी आमालाई चाहिँ छेमालाई चाहिँ आँसु भन्छ, आँसु आँसु हामी मात्रै। आँसु पनि त्यस्तो घरमा बस्दैन, अब यताउता कुदिरहनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ पछाडि अन्त म भाइ अब दुईजना भाइ र म मात्रै घरमा। त्यहाँदेखि चाहिँ मैले प्रभु पाएको छु, अन्त ब्याप्टिजम पनि लिएको छु। हाम्रो आपाले चाहिँ यस्तो भन्नुहुन्थ्यो, सेवा चाहिँ जहीँ पनि पठाउनु हुने, ना चाहिँ नभन्ने, यस्तो ठाउँमा जाउँ भने जा भने कि, तर बेलुका आएपछि के आशिष पाइस्, त्यो बनाएर हुन्छ कि के गरेर हुन्छ कि भन्नै पर्ने, नभए चाहिँ त्यो सेवै फ्यामिली क्लासै नसक्ने, अब भन्नै पर्ने। यता कन्भोकेसनहरू आयो भने पनि पठाउँथ्यो, एक हप्तै बस्नु दिन्थ्यो। आफू आफै गुरु बस्तीमा अब दुःख काम सबै गऱ्यो, आफै पकाएर खाएर भए पनि। तर अब सेवा सकेर गएपछि चाहिँ फ्यामिली क्लास बेलुका के आशिष लिएर आइस, अब के भन्नु। अन्त दिन त्यत्रो दिन बस्थे बस्थे, अब सबै त कहाँ हामीले पनि त्यो केटाकेटीमा उयो गर्नु सक्दैन। अन्त लास्टको वचन चाहिँ पुरा ध्यान लगाएर सुन्थेँ, अब के चाहिँ भन्नुपर्ने घरमा गएर, घरमा गएर के चाहिँ भन्नुपर्ने। अब त्यो अब केटाकेटीमा कस्तो हुन्छ, एकछिनमा के गर्ने एकछिनमा के गर्ने होइन। अन्त आइतबार पनि मेच खाएन भने बेलुका घरमा गएर के भएको छ, किन खाएनस्, अब त्यो रिजन चाहिँ बताउनै पर्ने बाजेलाई, भनेन भने फ्यामिली क्लासै नसक्ने हो। त्यस्तो डरलाग्दो स्ट्रिक्ट क्या अब हाम्रो आपा चाहिँ त्यस्तो हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अन्त सेवा सङ्गत हिँडौँ नहिँडौँ भन्दा पनि फेरि हिँडौँ भन्दा पनि हिँडेन भने पनि किन हिँडेन हो, हिँड्यो भने पनि आशिष बटुलेर चाहिँ ल्याउनै पर्ने। अन्त त्यस्तो हुनुहुन्थ्यो आपा चाहिँ। त्यहाँदेखि चाहिँ बिहा त्यत्तिकै रहँदा बस्दा त्यहाँदेखि भाइहरू चाहिँ स्कुल पढ्दै थियो, म त बेसी पढ्नु पाइनँ। अब त्यत्तिकै आमा पनि अब छेमा पनि त्यत्तिकै घर छोडेर जानुभयो हो। भाइलाई जन्मेर भाइ जन्मेको 9 वर्षमा चाहिँ जानुभयो मार्टिनलाई जन्मेको 9 वर्षमा चाहिँ घर छोडेर जानुभयो। त्यत्तिकै त्यहाँदेखि म एक्लै घरमा अब सबै कामहरू गर्नुपर्ने यताउता सबै भाइहरूलाई पनि त्यतिकै मैले स्कुल पनि छोडेँ। त्यहाँदेखि भाइहरूलाई स्कुल पठाउनु पर्ने, घरमा सबै काम गर्नुपर्ने। अन्त मलाई चाहिँ होस् म किन पढ्नु, भाइहरू पढोस् भनेर चाहिँ मैले चाहिँ त्यतिकै स्कुल छोडेर चाहिँ म घरमा बसेँ। भाइहरूलाई पढाउने धुनमा अब त्यति बेला त के पढ्ने त के उयो थिएन, भ्यालु थिएन, अब पढे पनि हुन्छ नपढे पनि हुन्छ, त्यस्तो शिक्षा दिने मान्छे नभएर रहेछ खास चाहिँ। अहिले बुझ्दाखेरि चाहिँ अब घरमा ठुलो मान्छे भए त अब स्कुल जा पढ यस्तो त्यस्तो भन्थ्यो होला, तर अब हामीले चाहिँ अब त्यस्तो उयो पाएन। नानाहरू पनि अब सानोमै कसै बिहा गर्नुभयो, कति यताउता नाम्चीमा काम गर्नुहुन्थ्यो, उयो यस्तो कार्पेट बुन्ने कम्पनीमा लाग्नु भएको थियो। नाना पनि बाहिर बाहिरै अब बेला बेला आउनुहुन्थ्यो। अन्त त्यतिकै नाना पनि उता उतैबाट बुद्धिस्ट घरानामै बिहा गर्नुभयो। बुद्धिस्ट घरानामा बिहा गर्दाखेरि चाहिँ अन्त हाम्रो आपा चाहिँ झन् 1 वर्ष जस्तो चाहिँ रुनुभयो क्या नानाको। अब नानाले अब अहिले सम्झिँदा हामीले त्यति बेला सम्झिँदा नानाको यादले रुको होइन, अहिले सम्झिन्छ अब यो नरक गयो, अब यसले प्रभु पाउनु सक्दैन, अब यसले यसको बुढालाई ल्याउनु ज्वाइँलाई ल्याउनु सक्दैन भनेर चाहिँ रुनुभएको रहेछ खास चाहिँ। अब बेलुकै बिहानै प्रार्थना गर्दा जहिले रुनुहुने क्या आपा चाहिँ, जहिले रुनुहुने। मलाई चाहिँ रिस पनि उठ्थ्यो, के साह्रो उसको माइली छोरीलाई मात्रै याद गरेको, के साह्रो जहीँबाट आउँदा पनि फेरि माइली छोरीकै नामले दैलो खोल भन्थ्यो क्या आपाले जहिले पनि। अन्त त्यसो भने मलाई चाहिँ रिस उठ्थ्यो, के साह्रो त्यो उसको माइली छोरीको मात्रै यादले रुइबसेको। त्यति बेला त बुद्धि आएन, अहिले सम्झिँदा चाहिँ जहिले प्रार्थना गर्दाखेरि रुनुहुन्थ्यो नि त। अन्तखेरि चाहिँ अन्त भरे चाहिँ अहिले सम्झिन्छ त्यो रहेछ हुनु र अहिलेसम्म भेनाले पनि अब ग्रहण मात्रै गर्नुभएको छ, अब करले हो कि बुझेरै हो कि त्यो त हामीलाई थाहा छैन। अन्त ग्रहण चाहिँ गर्नुभएको छ, निरन्तर प्रार्थना चाहिँ गरिरहेको छु हामीले पनि। अब राम्रोसँगले बुझेर अब ब्याप्टिजमहरू ल्याओस् भनेर प्रार्थना चाहिँ सबैको परिवारकै छ। अन्त जेठा दाजु पनि प्रभु पाउनु भएको छैन, माइला दाजु प्रभु पाउनु भएको छ। अरू सबै छ। जेठा दाजु चाहिँ सानोदेखि आमा सानो हामी आमा नखस्दैदेखि चाहिँ काकाहरू मैले अघि भनेँ नि सिबी काकाहरू गान्तोकमा बस्छ भनेर, त्यति बेलादेखिकै गान्तोकमा आउनुभएको अरे। बाहिर बाहिर त्यतिकै त्यतिकै बाहिर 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 भएर चाहिँ अन्त जेठा दाजुले चाहिँ प्रभु पाउनु भएको छैन, अहिले पनि हिन्दू हुनुहुन्छ। अन्त तर सबै बुझेको छ, अब जानेको छ, बुझेकै छ। अब अहिले चाहिँ बुझेर पनि अब आउनु चाहिँ सकेको छैन, अब प्रार्थना चाहिँ गरिरहेको छ हामीले हो। अन्त त्यस्तो भएको छ मेरो फ्यामिलीमा चाहिँ। अन्त त्यहाँदेखि चाहिँ भाइहरू पनि सानो सानै थियो, त्यहाँदेखि मैले पनि ब्याप्टिजम अब सानोमै लिएको, अब त्यो डरले लिएको भनौँ न। अब अहिले सम्झिँदा चाहिँ कहाँ बुझेर लिएको रहेछ र अहिले बुझ्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब ला यसले पनि लियो, यसले पनि लियो, ला मैले लिएन भने त मलाई त घरमा मार्छ भनेर डरले लिएको नि। अहिले बुझ्दाखेरि त्यति बेला चाहिँ बुझेकै जस्तो लाग्थ्यो आफूलाई चाहिँ, तर अहिले सम्झिँदा चाहिँ खास चाहिँ अब कस्तो फलेर कस्तो गर्दा कसरी हिँड्नुपर्ने रहेछ, कस्तो पाप भनेको के हो अहिले बुझ्दैछु नि त होइन। कति कुराहरू त्यति बेला त बुझ्थेन, हामी राम्रै छौँ, केही त गरेको छैन, पाप भनेको हामी मनमा छैन भन्ने खालको सोचेर चाहिँ मैले ब्याप्टिजम 2005 मा ब्याप्टिजम लिएको। बादमा त्यतिकै त्यतिकै घरमा बस्दा बस्दा अन्त भाइहरू पनि त्यतिकै भयो। त्यहाँदेखि चाहिँ अब कसरी बिहा गरेको भन्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यहाँदेखि मलाई चाहिँ यसरी मैले अघि भनेँ नि, यसरी सेवा सङ्गति चाहिँ आफूले चाहिँ मलाई जहीँ पनि पठाउने। अहिले चाहिँ कस्तो रिग्रेट लाग्छ नि, अब त्यति बेला त हामी हाहा हिहीमा कुद्थ्यो नि त, अब खोइ जाउँ भन्यो हो। अब त्यस्तो सेवा आत्मिक तवरले हामी कहाँ हिँड्थ्यो त सेवा सङ्गति होइन। अन्त जाउँ भने हाहा हिही साथीभाइ यस्तो त्यस्तो वचन केही सुनेन। मैले भने लास्टको वचन चाहिँ ध्यानले सुन्नु, केही भयो भन्यो हो। त्यस्तो गर्नु जहीँ पनि सेवा पठाउनु हुने। अनि अहिले चाहिँ अब कस्तो लाग्छ नि, अब त्यति बेला हामीले आशिष, अब मैले आशिष पाउनु सकेन त्यति बेला चाहिँ। अब सेवा गयो आयो, अब अलिकति भन्यो, अब स्ट्रिक्ट गरे जस्तो लाग्थ्यो आफूले चाहिँ क्या। मलाई चाहिँ अब त्यस्तो खालको लाग्थ्यो क्या। अब सेवा भन्नुहोस् त, अब मेच खाएन भने चाहिँ रिजन चाहिँ भन्नै पर्ने आफूलाई चाहिँ, अब किन चाहिँ तैँले मेच खाएनस् आज, के भयो के छ हो त्यस्तो चाहिँ सोच। अब न त्यो हाम्रो आफूले चाहिँ फेरि हाम्रो आफूको चाहिँ बानी के छ भने कराउँदाखेरि चाहिँ मुख पड्काउनै पर्छ। मुख पड्काएन भने चाहिँ कुट्नु आइहाल्ने क्या हो, यो बोलेन भने चाहिँ उठिहाल्ने कुट्नु। आफूको बानी चाहिँ त्यो भएर पनि मलाई यहाँ आएर धेरै साह्रो पऱ्यो। अब उता चाहिँ मुख पड्काउने बानी, अब उता चाहिँ जवाब फर्काउनु पर्ने हाम्रो आफूलाई चाहिँ, ए के यस्तो त्यस्तो, अँ यस्तो भयो त्यस्तो भयो अँ भनेपछि चाहिँ ए भनिहाल्ने क्या। अब त्यो बोलेन भने चाहिँ उठिहाल्ने कुट्नुको लागि। अन्त त्यहाँदेखि कराउँथ्यो कराउँथ्यो, अब लास्ट आज नभनुन्जेल चाहिँ कुटाइ खान्छु है भनेर सोच्नु पर्थ्यो। आज लास्ट छोडेको भनेपछि चाहिँ मैले शान्ति लिएर बस्नुपर्ने हो। आज लास्ट भनेन भने चाहिँ कुट्दै कुट्थ्यो हाम्रो आपाले चाहिँ, त्यसरी कुट्थ्यो कुट्थ्यो, जसलाई भाइलाई पनि मलाई पनि हो, मुख चाहिँ चलाउनै पर्ने हाम्रो आपालाई। चुप्प लागेर बस्यो भने चाहिँ कराउँदा कराउँदा उठेर आइहाल्ने, आपा त जुरुक्क उठेर आएर पड्काइहाल्ने। अन्त यस्तो हो उस्तो हो भनेर बुझायो भने चाहिँ ए भनेर चाहिँ बसिहाल्ने। अहिले पनि आदत त्यही छ, एकजनाले केही भन्यो भने हामीले यस्तो हो यस्तो भन्यो भने ए हो भनेर छपक्क बसिहाल्नुहुन्छ अहिले पनि। अब त्यो आदत छ आपाको चाहिँ हो। अन्त त्यहाँदेखि चाहिँ अक्टोबर सेवामा होला हौ, 19मा ए 9मा होला हौ, हामी शनिबार नै आउँथ्यो, मन्डे फर्किन्थ्यो, एक हप्तै टोटली बस्नु दिन्थ्यो आपाले चाहिँ। बिचरा अब अहिले सम्झिँदा चाहिँ अब बिचरा छोरीले अब सेवा सङ्गति भने बुझोस्, वचन बुझोस् होइन, राम्रो होस् भनेर चाहिँ अब आपाले मलाई पठाउनु भएको रहेछ। अब त्यति बेला त ए मजाले आयो बस्यो, खानु पाइहाल्थ्यो, काम पनि गर्नु नपर्ने, पकाइदिनु नपर्ने हो। अन्त बस्यो टन्न बस्यो गयो। अब त्यस्तो मजा आउँथ्यो हामी केटाकेटी साथीहरूमा, केटाकेटी क्या अब त्यति बेला अलिक ठुलो नै थियो साथीहरू। अब त्यति बेला मैले प्रभुलाई अब आदर दिनु सकेन, अब मैले जुन बेला आदर दिनु पर्थ्यो त्यो बेला चाहिँ मैले प्रभुलाई आदर दिनु सकिनँ भन्ने कुरा नि। अब हामीले जवानी अवस्थामै खास चाहिँ अब प्रभुले हामीलाई जवानी अवस्थामा हामीले आदर दिनु सक्दो रहेछ। अहिले सोच्दा चाहिँ मैले चाहिँ के सोच्थेँ भने एच भोलि पर्सि बिहा गर्छु, त्यहाँदेखि बिहा गर्छु, नानी हुन्छ, एक अब केही टेन्सन हुँदैन, त्यति बेला प्रभुलाई आदर गर्छु भनेर सोच्थेँ क्या। त्यति बेला चाहिँ म मजाले प्रभुलाई आदर गर्छु। खास सोच्दाखेरि चाहिँ हामीले त्यति बेला रहेछ प्रभुलाई आदर दिनु भने त्यति बेला त केही टेन्सन हुँदैन, झन् एक्लो अवस्थामा हुन्छ, राम्रोसँगले प्रभुलाई आदर दिनु सक्यो भने चाहिँ हामीलाई पनि त्यति बेला प्रभुले आदर दिनु सक्थ्यो नि त। मैले त्यति बेला आदर दिनु सकेन, त्यही भएर मलाई पनि प्रभुले आदर दिनु भने त्यस्तो खालको अब भगवा बिहा भयो। अब मैले राम्रो वचन बुझेँ भने हामी पनि भएको थिएन होला नि त, राम्रो मलाई पनि प्रभुले आदर दिनुहुन्थ्यो होला भन्ने कुरा नि। अनि मैले पनि त्यति बेला प्रभुलाई हल्का रूपले ठानेर त्यतिकै उयो गरेँ, मलाई पनि प्रभुले हल्का रूपमै लिनुभयो। अन्त त्यो सोच्थेँ मैले चाहिँ, म भोलि पर्सि बिहा गर्छु, अब यता म नबोलिकन त्यस्तो सोचाइ मेरो चाहिँ अब राम्रो हुनु भन्दाखेरि चाहिँ समय छ, भोलि पर्सि अब बिहा गर्छु, नानीहरू हुन्छ, केही टेन्सन हुँदैन। अब त्यति बेला चाहिँ त्यही त हो, अब यताउता बोलीचालीमै टेन्सन हुन्थ्यो। आज भोलि बिहा गर्ने ढुक्क नि, आफ्नो भने आफ्नै हुन्छ, घरमै हुन्छ, सेवा सङ्गति हिँड्छु, त्यस्तो सोचाइ मेरो चाहिँ। तर अब हामी बिहा गरेर झन् धेरै बाधा भएर चाहिँ क्या प्रभुलाई एकपट्टिबाट महिमा भएर पनि अर्कोपट्टिबाट महिमा हाम्रो क्या उयो खोसिँदो रहेछ शैतानले हामीलाई, झन् धेरै हामी परीक्षामा पर्दो रहेछ। बिहा गरेर चाहिँ हामीले झन् प्रभुलाई त्यस्तो अब ब्याचलरमा जस्तो अब आदर दिनु नसक्ने धेरै परिस्थिति भएर चाहिँ अब त्यस्तो हुँदो रहेछ भनेर मैले तपाईँहरूलाई अलिकति भनेको मात्रै। त्यहाँदेखि 9मा आउँदाखेरि चाहिँ एक हप्तै बसेँ, तर तिमोथीलाई मैले भेटेन, एक हप्तै बसेँ। प्रभुको योजना त्यस्तो हुँदो रहेछ। प्रभुले भन्नुभएको छ नि जसको कराङ छ त्यहीसँग उयो गर्छ भनेर चाहिँ। अन्त एक हप्ता बसेँ, भेटेन। त्यहाँदेखि मन्डे फर्किँदाखेरि चाहिँ अहिले मैले पछाडि सोद्धाखेरि चाहिँ अदिनो रहेछ। अदिनो र तिमोथी चाहिँ तलबाट आउँदै थियो, हामी चाहिँ तल मेट्रोमा गाडी रोक्नु जानुपर्ने, भारी को को भाइहरूले बोकेको थियो। अन्त म र कोपिला थिएँ, कविमा बिहा हुने नाना कोपिला थियो। कोपिला नाना चाहिँ म चाहिँ साह्रै मिल्ने, फेरि बराबर जस्तो पनि देख्थेँ मान्छेले प्रायः ट्विन्स भन्थ्यो हामीलाई कि। अन्त ट्विन्स भन्थ्यो। एक दिन चाहिँ गाडीमा, तपाईँहरूलाई अलिकति टाइम दिन्छु, गाडीमा आउँदै थियो। अन्त त्यसले चाहिँ छेउमा बस्ने अङ्कलले भन्यो मलाई, तपाईँहरू ट्विन्स हो भने, होइन भन्, होइन भन् भन्यो। मैले होइन त भने। फेरि बिचरा त्यो अङ्कल चाहिँ कन्फ्युज भएर, त्यो पनि मोटो थियो, म पनि मोटो थिएँ त्यति बेला, बिहा नगर्दा चाहिँ पुरा मोटी थिएँ म पनि। अन्त फेरि ओर्ले, तपाईँहरू जाउँले हो, हो भन्, हो भन् भने। त्यसले चाहिँ खासै निदो सुनेन रहेछ। अनि मैले हजुर भने होइन, मेरोबाट नि यता त्यसलाई कराउँदै कराउँदै, साला तँ मलाई इङ्ग्लिस नबुझे यस्तो गर्छस्, पहिला ट्विन्स भने तैँले होइन भन् भने। मैले फेरि त्यसलाई जाउँले हो भने तैँले हो भन् भने साला तैँले। अन्त त्यो र म भेटेर अहिलेसम्म त्यो कुरा गर्छ क्या, प्रायःले हामीलाई गाडी हिँड्दा पनि ट्विन्स भन्छ। अन्त कोपिला नाना र म आएको थिएँ सेवामा, सेवामा बसेर फर्किँदाखेरि चाहिँ सोमबारको दिन 2009मा सोमबारको दिन चाहिँ फर्किँदाखेरि चाहिँ तिमोथी र अदिनो तलबाट आउँदो रहेछ मेट्रो तलबाट आउँदो रहेछ नि त। उयो थियो हौ, अर्पणलाई चाहिँ नानाले पहिल्यैदेखि चिन्थ्यो। अर्पणलाई त्यहाँ त्यो बेलामा चाहिँ मैले पनि चिनेको। अन्त अर्पण र निकुनहरू चाहिँ हाम्रो भारी बोकेर झरेको थियो। अन्त त्यहाँदेखि चाहिँ भरे त अन्त ओइ कुनि के भन्यो तिनीहरू बोल्यो। अन्त नम्बर माग न भनेछ नि। अन्त कोपिला नानाले चाहिँ नम्बर दिनुभएछ, नम्बर हातमा यसरी लेखेर नम्बर छोडिराख्नु भएछ। हामी गाडीमा चढेर गयो। गाडीमा चढेर गएपछि चाहिँ उता गयो, त्यतिकै बातसात भयो, त्यतिकै भेटघाट हुँदा यताउता हुँदा हुँदा त्यहाँदेखि चाहिँ 11मा बिहा गरेको। हामी चाहिँ बिहा पनि गर्थेन होला हौ। के भन्छ, मलाई चाहिँ अब घरमा मैले अघि भने म एक्लै घरमा हो, भाइहरू थियो, अन्त आपा थियो। अन्त एक दिन चाहिँ हाम्रो आपा चाहिँ अलिक रिसा हुनुहुन्छ नि त, मूर्ख पनि हुनुहुन्छ। अन्त बाउ छोरीको परे म तिमीसँग बोल्छ भनेर आपालाई याद पनि थियो। मेरो त हुन त त्यति बेला फोन पनि थिएन, आपाको फोनमा बात मार्थ्यो, बाजेले दिन्थ्यो बिचरा, अब त्यस्तो सोच्थेन। अन्त त्यहाँदेखि चाहिँ के भएर बाउ छोरीको परी निस्क्यो बिहान। अन्त मलाई त के भन्यो भने, नाथे तैँले जिन्दगीभरि मलाई भात पकाएर दिन्छ भने मलाई आश पनि छैन भने। मलाई त मन पनि यो बुढो यो साला, म त झन् कस्तो राम्रो कोही छैन भनेर पो बसेको थिएँ, यसले त मलाई त्यस्तो सोच्यो, मनमा त्यस्तो हुन्छ नि त मान्छेको होइन। त्यस्तो भने मलाई, तैँले नाथे जिन्दगीभरि भात पकाएर दिन्छ भने मलाई आश पनि छैन, तँ एक दिन बुढा घरमा ज्वाइँको घरमा जाने नै हो, हो त्यस्तो खालको कुरा गरेँ मलाई त बाजेले। ए त्यस्तो पो, आश छैन, ए ल ल भन्ने मनमा त्यस्तो भयो मलाई। अन्त अब त्यति बेला त हामी अब सबै कुरा अब सेयर गर्छ नि त बात मार्दाखेरि। अन्त मलाई त त्यस्तो त्यस्तो भन्यो त आपाले। फेरि मलाई चाहिँ आपाले फ्यामिली क्लासमा चाहिँ जहिले अब अहिले सोच्दाखेरि चाहिँ अब यो जवान भएको छ, अब कोहीसँग भाग्छ कि भनेर भनेको रहेछ नि। अन्त जहिले फ्यामिली क्लास बस्दाखेरि आपाले मलाई यस्तो, अब म त्यही त तिमीसँग बोल्छ भने चाहिँ याद थियो, नाना सबैलाई याद थियो। अन्त चाहिँ अब त्यति बेला चाहिँ अब उमेर पुगेर मलाई कसैले नकराएको, नभए त सानो डन्ठ्याइहाल्ने। अन्त चाहिँ के भन्छ, अन्त अब बडाहरू आयो भने चाहिँ म कुन मुखले चाहिँ नाइ भन्नु, नामथाङतिर कुरा गरेको रहेछ नि खास चाहिँ अब बिहाको लागि। अहिले त नो भन्छ, आयो भने त यसको त अलरेडी छ भनेर नसकेर चाहिँ अन्त अब बडाहरू आउनु भयो भने चाहिँ म कुन मुखले नाइ भन्नु, म सेवा गर्ने मान्छे एको मलाई त्यसो भने सेवा बस्छ च्याङ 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 च्याङ। हाम्रो अब चाहिँ एउटै कुरालाई क्या त्यो गरिबस्छ नि त। अन्त अब यता म कसरी यता बिहा गर्नु, मलाई मग्नी गर्नु आइज भन्नु पनि नसक्ने। अन्त मलाई चाहिँ आपाले जहिले त्यसो भन्ने, अब सेवा आफू चाहिँ सेवा गर्ने मान्छे कसरी छोरी मान्दैन भन्नु हो, त्यसो भने जहिले मलाई फ्यामिली क्लास बस्छ निङ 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 भनेर मलाई रिस पनि उठिरहेको थियो त्यही कुरामा कि। फेरि पछाडि त्यही कुरा भन्यो, अनि आ चोस् हौ भने। त्यहाँदेखि 150 तोकेर हामी त भागेँ। अन्त भरे त बाजेले मलाई जहिले त्यसो भने म चाहिँ यसो भन्थेँ नि त आपालाई, हाम्रो मैले भनेन मेरो जेठी नाना चाहिँ 15 वर्षमै बिहा गरेको यता कालुसिङ भेनासँग। अब केही नदेखिकन अब कस्तो छ मान्छे, परिवार कस्तो छ त्यस्तो केही नसोचिकन अब पहिला भर्खर प्रभु पाएको, अब नयाँ नयाँमा कस्तो हुन्छ अब त्यो गान्तोकमा अब राम्रै होला, फेरि अब आर्मी यस्तो ससुरा आर्मी अरे यस्तो त्यस्तो। म चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति बडाहरूसँग पनि अब अलिकति मन दुखे जस्तो हुन्छ त्यसमा चाहिँ। अब पहिला बिहा पनि गर्नुभएको रहेछ भेनाले, त्यस्तो कुरा केही भन्नु भएन क्या। अब कन्या केटा हो यस्तो त्यस्तो भनेर बिहा गराइदियो। लास्टमा त अब नाना त उयो रहेछ हो, दोस्रो म्यारिज भइहाल्यो। अन्त भेना पनि बुढो मग्नीमा आउँदा त हामी त छक्कै परेको, अब छक्कै एउटा पेन यहाँ माथि पल्टाएको, एउटा पेन तल हो, झोला बोकेको त्यो यस्तो बुनेको त्यस्तो खालको झोला बोकेको हो। बेहुला चाहिँ त्यो अरे फेरि हो, बङलङ बङलङ पहिला अहिले त्यस्तो त्यस्तै हिँडेर चाहिँ आउनु भएछ। अब हामी चाहिँ पुरा बेहुला भनेपछि अब ह्यान्डसम अलिकति अब हुन्छ नि, अब चटक चुटुक खोजी हिँड्यो। त्यो उयो छ नि के भन्छ अहिले ब्याकस्लाइड पनि पहिला बडाको साथी थियो नि अदिनो कि के भन्ने अदिनो दाजु हो, त्यो अदिनो दाजुलाई ताके पहिला हामी यो को होला है अलिकति बेहुला चाहिँ अब अलिक चटक चुटुक देखेर भरे त के हुन्छ भेना त बाङ्राङ बुढो कपाल पनि त्यस्तै हो, पेन पनि तल र माथि पल्टाएको हो। मैले त आपालाई त्यही कुरा गरेँ क्या, मग्नी बिहाको कुरा नगर्नु है मसँग चाहिँ, म चाहिँ हेरेर जान्छु, मलाई चाहिँ मग्नी बिहा चाहिँ मलाई चाहिँ पटक्कै मन पर्नु छोडेको छ। म चाहिँ त्यही भन्थेँ नि त, आपाले चाहिँ मलाई खालि अब बडाहरूले चाहिँ कुरा गर्नु हुँदो रहेछ। नामथाङमा एकजना दाजु थियो, अहिले बिहा गर्नुभयो। अनि त्यसको निम्ति भन्दाखेरि चाहिँ ए को को छ पठाइदिनु नि अन्त, म किन मलाई मै मात्रै देखेको छ क्या, अरू ठाउँको अरू जग्गा भेटेन अरे केटीहरू भनिदिन्थेँ नि त म चाहिँ। अन्त मुख अब अहिले सम्झिँदा मुख अब खासमा चाहिँ अब अहिले मैले सम्झिँदा हुन त मलाई पनि यहाँ राम्रै छ, त्यस्तो नराम्रो पनि, तर आदर बाउ आमाले दिएको बिहा चाहिँ अब हामीले पछाडि भन्नु सक्दो रहेछ क्या। अब अहिले त केही मैले केही बोल्नै सक्दिनँ मैले क्या, अब हाम्रो बोल्ने बाटै नहुँदो रहेछ क्या। अब आफूले तैँले रोजेर गएको त हो नि भन्यो भने हामी के भन्नु, त्योभन्दा चाहिँ आफै नम्र भयो, साइलेन्स भयो, बस्यो, प्रार्थना गऱ्यो। अन्त चाहिँ हो त्यस्तो चाहिँ अब त्यति बेला चाहिँ हामीलाई ए चुप भन्ने हुन्थ्यो, अब आफै गरी खान्छु जस्तो भए पनि आफूले हेरेको मान्छे भनेर के हो त्यस्तो हुन्थ्यो। त्यहाँदेखि त्यो भएर चाहिँ मैले त्यसो भन्दा आफूले मलाई न्याङ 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 गरिबस्ने। अन्त पछाडि फेरि बाउ छोरीको परी निस्किँदाखेरि मलाई त त्यसो भनेको मलाई झन् मनमै लाग्यो, त्यो मैले त्यस्तो त सोचेको छैन, आफूले चाहिँ मलाई त्यस्तो सोच्छ। फेरि भाइहरूलाई केही भन्नु नहुने के, ए छोराहरू भने त मेरो कन्तुर हो नि। अन्त म त अस्ति जाँदा फुटाएर खाँदैछ कन्तुर, अन्त कुनै के पनि त्यसलाई नै अब कस्तो हुन्छ केटा, अब घरमा त त्यस्तो बुद्धि हुँदैन, कुनै के पनि त्यसलाई नै त्यसलाई नै खै मलाई चाहिँ भन्थ्यो नि त। मैले चाहिँ एक दिन चाहिँ म चाहिँ घरमा दुःख गर्न तिनीहरूले चाहिँ आम्मामा भनेर भाइहरूलाई चाहिँ ए नानी छोरा भने त कन्तुर हो, मेरो कन्तुर हो यिनीहरू त भन्छ मलाई त। अनि मैले अस्ति जाँदाखेरि चाहिँ कन्तुर फुटाएर खानुहुँदैछ भने बाजे मुसुक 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 हाँस्दै थियो। अन्त चाहिँ त्यो रिसले चाहिँ खास चाहिँ मैले बिहा गरेको, अब त्यस्तो नभनेको भए चाहिँ बा मङ्गली अब प्रभुको त्यस्तै इज्जत थियो। मैले किनभने प्रभुलाई आदर दिएको थिएन, त्यही भएर मैले अघि तपाईँहरूलाई भनिहालेँ, मैले आदर नदिएकोले गर्दाखेरि चाहिँ मलाई पनि प्रभुले आदर दिनु भएन। त्यहाँदेखि चाहिँ बिहा गरेँ, बिहा गरेपछि त अब झन् अब परिवारमा आएपछि त मलाई मैले अघि भनेर म त घरमा मुख चलाउने बानी, अन्त हाम्रो त फेरि आफूलाई मुख चलाउने भने कुटिहाल्ने झन् हो, सिधै उठेर आइहाल्ने, तेरो त म त भनेपछि त डुम्साइहाल्ने हो। अन्त मुख चलाएपछि त पापा पनि आपा पनि उता उता, म पनि यता यता, लास्ट नभन्नु चाहिँ त्यो चाहिँ कहिले लास्ट भन्छ भनेर सुनिबस्थेँ म चाहिँ। अब लास्ट भनेन चाहिँ कुट्दै कुट्थ्यो बाबाले, आज लास्ट छोडेको छ फेरि भनेन भने चाहिँ कुट्थ्यो कुट्थ्यो, त्यही सुन्नुको लागि चाहिँ बसेको बसेको। फेरि हाम्रो चाहिँ आपाले चाहिँ एकजनाले काम बिगारेछ भने सेवा बस्दाखेरि चाहिँ झन्डै बरु के भन्छ लोकल प्रेयर मिटिङ पनि त्यति लामो हुन्थेन, त्यस्तो लामो सेवा बसिदिने, गन गन अब गन गन भन्नु, अब त्यति बेला त गन गन लाग्थ्यो, अहिलेसम्म चाहिँ वचन सुनाएको थियो होला। अन्त साह्रो पर्थ्यो कसले काम बिगारेछ भने सेवा बस्नु, म त कोही बेला निन्द्रा लागेको एक्टिङ गरेर सुत्दा पनि उठाइहाल्ने हो। हो त्यस्तो स्ट्रिक्ट हाम्रो आपा चाहिँ त्यस्तो मूर्खी खालको स्ट्रिक्ट हुनुहुन्थ्यो। त्यहाँदेखि बिहा गरेँ, बिहा गरेर चाहिँ त्यहाँदेखि चाहिँ दाजुहरू ठुलो दाजु हिन्दू थियो, त्यही भएर चाहिँ हामीलाई झन्डै म त 2.5 वर्षमा पो घर गएको होला, 2.5 वर्षमा घर गएँ। अब राम्रै छ अहिलेसम्म चाहिँ, त्यस्तो उयो गर्दैन। अब बिहा त गरिहाल्यो के गर्नु होइन, अन्त बिहा गरिहाल्यो। त्योदेखि अहिले चाहिँ पापाले के भन्नुहुन्छ अरे, अब जेठी दिदीको पनि त्यस्तो छ, भेना बुढो हुनुहुन्छ, अब अलिकति टेन्सनै हुन्छ नि त, भेना बुढो छ, मूर्खी खालके छ। अब माइली नाना अलिक आश लाग्दो थियो, माइली नाना हिन्दूमा बुद्धिस्टमा बिहा गर्नुभयो, भेनाले ग्रहण मात्रै गरेको छ, त्यो ग्रहण मात्रै गरेको त उयो हुँदैन। अब आफूलाई अब सुर्तै छैन। अहिले चाहिँ मलाई चाहिँ सरितासँग चाहिँ केही सुर्ता छैन, अरूसँग चाहिँ सुर्ता छ भन्छ अरे, सरितासँग चाहिँ केही सुर्ता छैन मलाई। अब किनभने जहिले पनि प्रभु पाएको छ, किनभने परिवारमा राम्रै छ, केही सुर्ता छैन मलाई। माइली र जेठीको चाहिँ साह्रै सुर्ता लाग्छ भन्नुहुन्छ अरे आप्पाले क्या अहिले चाहिँ। अन्त चाहिँ अब धेरै अब बिहा गरेर आएपछि त्यतिकै बिहा गरेर त्यस्तो कति कुराहरू त मैले बिहा गरेर बुझेँ। अब मलाई चाहिँ बुझेको जस्तो लाग्थ्यो पहिला चाहिँ, जानेको छ बुझेको छ अब त्यस्तो खालको फिल हुन्थ्यो। तर बिहा गरेर परिवारमा आएपछि चाहिँ अब आफ्नो घरमा जस्तो एट गएकै भनेर गएको र अब आफ्नो घरमा बुहारी भएर आएपछि त सबैलाई पर्मिसन लिनु पर्दो रहेछ नि त। अब बुढालाई मात्रै म जान्छु ल भन्नु भएन, सासूलाई पनि म जान्छु सल्लाह गर्नुपर्छ, जोइन्ट फ्यामिली हुनु त साह्रो छ नि त। म यस्तो ठाउँमा जान्छु भने सबैलाई भन्नु पऱ्यो, अब त्यो जाँदैछ भने चाहिँ सबैलाई भन्नु। अब घरमा पो आफै ए म त गएको, हाम्रो अब चाहिँ के बानी थियो भने हिँड्ने बेलामा पनि म ढिलो गरेँ भने चाहिँ होइन नजा होला हौ भनेपछि त नजा नजा, त्यहाँदेखि चाहिँ रोकेपछि त रोक्यो। अन्त म चाहिँ के गर्थेँ भने आफूले जा भन्ने बित्तिकै लुगा सुगा छिटो छिटो ब्यागमा हाल्थ्यो, टाप दिइहाल्थ्यो। अन्त तलतिर गएर नानाहरूतिर हाम्रो चाहिँ मेरो गाउँ चाहिँ यस्तो जिम्मा गाउँ भन्ने छ, डल्लै सन्तानै सन्तान छ त्यो गाउँमा चाहिँ। पहिला हामी सबैजना हुँदाखेरि नानाहरू हुँदाखेरि चाहिँ दाजुहरूले चाहिँ नौलो मान्छे चाहिँ आउनै दिन्थेन, कुटेर मार्थ्यो। नौलो केटाहरू चाहिँ आउनै नदिने त्यो गाउँमा चाहिँ, हाम्रो गाउँमा चाहिँ कुटेरै मार्ने हो त्यस्तो खालको थियो। अहिले चाहिँ तर कोही छैन, त्यो सबै यतै छ दाजुहरू। अहिले त बाजे आपाहरू काकाहरू मात्रै छ, हो त्यस्तो खालको गाउँ थियो। अन्त म त आपाले जा भन्ने बित्तिकै लुगासुगा चाहिँ झोलामा हालेर चाहिँ कुदिहाल्नु पर्ने, नभए चाहिँ बाजेको चाहिँ मन चेन्ज भयो भने चाहिँ नजा भनेपछि नजा नजा। अन्त हो त्यस्तो खालको बानी थियो मेरो चाहिँ। अन्त यहाँ त अब सबै कति कुराहरू बुझ्दै बुझ्दै त्यहाँदेखि ए यस्तो रहेछ त्यस्तो रहेछ भन्ने कुराहरूमा बुझ्दै बुझ्दै कति प्रभुमा पनि अब त्यहाँदेखि चाहिँ ए यस्तो रहेछ भन्दै कति कुराहरू जान्दै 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 आयो। त्यहाँदेखि चाहिँ आउँदाखेरि चाहिँ त्यहाँदेखि त्यतिकै अब फ्यामिली भयो, एडल्ट भयो। एडल्ट हुँदाखेरि पनि मैले त्यस्तो अब प्रभुलाई अब आदर दिएर होइन, प्रभुलाई अब आदर दिएर मैले मागेन, अब एडल्ट भइहाल्यो, अब नानी त भइहाल्यो भन्ने हिसाबले म हल्का रूपले नै हिँड्दै थिएँ। त्यहाँदेखि भरे एडल्ट 8 महिना हुँदाखेरि डाइरिया भमिटिङ भयो। डाइरिया भमिटिङ हुँदाखेरि हस्पिटल लाँदाखेरि चाहिँ अन्त डक्टर रुथले प्राइभेट क्लिनिकमा लगेको थियो। बिहानै लगेको, रातभरि डाइरिया भमिटिङ गरेर बिहानै लगाउँदाखेरि चाहिँ यो नानी त के हो, टाउको सानो छ त, यसको त टाउको नाप्नुपर्छ, नानीको अरू बिमार छ भन्नु छैन भने अब थाहा थिएन, नानी पुरा हेल्दी थियो, तर टाउको सानो हुँदो रहेछ त्यस्तो ब्रेनको नानीहरूको चाहिँ। अन्त डक्टरले ब्रेन यस्तो टाउको फिताले नापेपछि चाहिँ होइन उसको त डाइरिया भमिटिङले ऊ यस्तो भएको होइन, उसको अरू बिमार होला, एडमिट गर्नु भन्नुभयो। एडमिट गरेर त्यहाँदेखि सिटी स्क्यान गरेको होइन। त्यहाँदेखि चाहिँ डक्टरले भन्यो उसको त ब्रेनकै बिमार छ भने। त्यहाँदेखि भरे सिटी स्क्यान एमआरआई गर्नु जाँदाखेरि पनि अन्त डक्टरले भन्नुभयो उसको चाहिँ ब्रेनको प्रब्लम छ भने। त्यहाँदेखि चाहिँ अब अलिकति मनमा झस्को भयो। त्यहाँदेखि चाहिँ प्रभुलाई अलिकति आदर दिँदै डर बोक्दै त्यहाँदेखि अलिक हिँड्नु थालेँ म। त्यहाँदेखि ए होइन रहेछ, यस्तो रहेछ भन्ने हुन्छ नि अब एउटा मनमा, नभए त हल्का रूपले नै अब मान्छेलाई दुःख पनि आउनु पर्दो रहेछ क्या जीवनमा, सुखै सुख सुखै सुख भयो भने त प्रभुलाई सम्झिँदैन रहेछ हो, दुःख पनि आउनु पर्छ। अब मलाई नानी, अब मैले भने जस्तो नानी पनि ए बुढा बिहा गरिहाल्यो, नानी पनि हुन्छ, अब यति राम्रै भएको भए त मलाई यो अवस्थामा चाहिँ मलाई जति सक्दो लाग्छ कि अब म यो स्टेजमा चाहिँ म पुग्थेन होला जस्तो लाग्छ मलाई क्या। अब नानी राम्रै हुन्थ्यो, आफू मोज मस्तीमा हिँडिहाल्थेँ, अब मलाई त्यस्तो दुःखै हुन्थेन नि त, प्रभु पुकार्ने मेरोमा उयो हुन्थेन नि त, प्रभु पुकार्ने मेरो बाटै हुन्थेन। अन्त त्यो भएर चाहिँ मैले कति कुरामा एयरटेलले गर्दाखेरि पनि मैले कति कुरामा मेरो अब जीवनमा कति कुरामा कुराहरू आए होइन एयरटेलले गर्दाखेरि। अन्त अब एयरटेल नभएको भए चाहिँ त्यस्तो मैले प्रभुलाई आदर दिनु सक्थेन होला जस्तो लाग्छ मलाई चाहिँ। अब प्रभुले भन्नुभएको छ नि, अब म तपाईँहरूलाई वचन यतिमा यति यो लेखेको छ त भन्नु सक्दिनँ, किनभने म एकदमै बिर्सिन्छु क्या। अहिले पढ्यो भने अहिले कति कति पढ्यो त्यो बिर्सिहाल्छ। अन्त अब प्रभुले चाहिँ त्यसरी दुःखमा लगेर चाहिँ अब प्रभुले भन्नुभएको छ नि, तिमीहरूलाई म कहिले शर्ममा पार्दिनँ भन्नुभएको छ नि। अब त्यही भएर चाहिँ अब मलाई चाहिँ जस्तै अब परिस्थितिमा पनि मैले प्रभुलाई पुकार्दाखेरि चाहिँ मलाई के हो कहिले अशान्ति चाहिँ भएन मनमा हुन्छ नि। अब प्रभुलाई मैले पुकार्दाखेरि चाहिँ प्रभुले मलाई झट्टै उयो उदार हुन्छ नि, अब मनमा शान्ति दिइहाल्ने। अब कति कुरामा चाहिँ उदास हुन्थ्यो क्या हुन्छ नि, अब एच मलाई मात्रै यस्तो किन, मलाई मात्रै यस्तो हौ, फल्नाको त राम्रै हो, मनमा त्यस्तो हुन्छ नि त। कति चाहिँ दुःख हुन्छ अब स्याहार सुसार गर्नु कति रिस उठ्छ होइन, किन मलाई मात्रै यस्तो भने बेलुका फ्यामिलीलाई बात पर्दाखेरि प्रभुलाई दोस्याउने मान्छेले त श्राप पो पाउँछ अरे भनेर मैले ठ्याक्कै कतिमा कति लेखेको मैले बिर्सेँ हो। तपाईँहरूलाई थाहा छ भने पढिदिनुहोस्, श्राप पो पाउँछ अरे हामीले प्रभुलाई दोस्यायो भने किन मलाई मात्रै यस्तो भन्यो भने त हामीलाई त श्राप पाउँछ अरे भने मैले वचन त्यहाँदेखि चाहिँ मैले छोडेँ, प्रभु मलाई क्षमा गरिदिनुहोस् पुरा प्रभुसँग क्षमा मागेर चाहिँ मैले घरिघरि मनमा चाहिँ आउँछ किन मलाई होइन वचनमा त्यस्तो लेखेको छ भन्ने हुन्छ। प्रभुले भन्नुभएको छ नि अब अन्धा लुला लङ्गडा उनीहरू अब एक ठाउँ भन्नुभएको रहेछ नि, अस्ति कहिले वचनमा पनि भन्दै थियो। अन्त किन प्रभु उसले पाप गरेर कि उसको आमा बाउले पाप गरेर यस्तो भएको भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ चेलालाई, उसको पापले पनि होइन, बाउआमाको पापले होइन कि मेरो महिमाको लागि चाहिँ यस्तो भएको भनेर चाहिँ के प्रभुले भन्नुभएको रहेछ। अन्त हो त्यो पनि मैले वचन पाएँ होइन। अन्त हुन्छ त्यसमा पनि ए अँ अब प्रभुकै महिमाको लागि अब यस्तो भएको रहेछ। अब हुन त भन्नु त सुबिस्ता छ, तर अब त्यो गर्नु चाहिँ धेरै साह्रो छ, त्यो बाटोमा हिँड्नु चाहिँ धेरै साह्रो पर्दो रहेछ। अब अन्त त्यतिकै त्यतिकै अब रहँदा बस्दा रहँदा बस्दा त्यहाँदेखि त्यतिकै अब सबैले भने मलाई हो, अब अर्को नानी बनाउनु नि, अब सबैजनाले मलाई एमजी बाजेको एमजी बडाको छोरीले पनि दिदी आन्टीले पनि भन्नुभयो, अब त अर्को नानी बनाउनु, तिमीले किन यही नानी स्याहारेर भएपछि तिमीहरूलाई कसले स्याहार्छ? अब मैले अब तिम्रो चाहिँ नमान्ने, अब यसलाई नै स्याहार्नुपर्छ, यसलाई हामीले कहाँ कहाँ ट्रिटमेन्टमा लगेँ, तर अब क्या हामीले कहिले प्रभुलाई अगाडि राखेर ट्रिटमेन्ट गरेन क्या। अब प्रभु तपाईँको इच्छा के छ भने हामीले कुनै दिन मागेन क्या। अस्ति आप आएर मलाई कराउनु हुँदै थियो, तिमीहरूले कहिले प्रभुको इच्छा, तिमीहरूले कहिले प्रभुलाई मागेन, प्रभुको इच्छै त छैन रहेछ र त जाति भएन होइन। हामीले कहाँ कहाँ चाहिँ लगेन होला एड्रेललाई, सुनेको ठाउँमा चाहिँ सबैमा लगेको छ। त्यो अब नाइसा होस् हौ तैँले यस्तो भनिस्, हामी लाँदिनँ त कहीँ भनेको छैन। अन्त घरमै आएर 47,000 पनि खाइदियो दुईजना मान्छेले हो, घरमै आएर ठिक्कै त्यो त्यस्तै हुनु थियो होला। घर बनाउँदै थियो, मिस्त्रीको लागि पैसा राखेको थियो, नभए त घरमा पैसा हुँदैन नि त प्रायः, ब्याङ्कमा त राख्छ। त्यति बेला ठिक्कै पैसा निकालेर ल्याएको, त्यो मान्छेहरू पनि आएको यस्तो फास्लाङ फुस्लुङ, त्यो मान्छेहरूलाई त्यो 47,000 चाहिँ कमाउनु चाहिँ झन्डै आधी घन्टा पनि लागेन होला। फास्लाङ फुस्लुङ फास्लाङ फुस्लुङ एक हप्तामा आउँछु भनेर क्यास लिएर त आज तिमोथीलाई पुऱ्याउनु पनि लगेको सिलगढी स्ट्यान्डसम्म हो। भोलि फोन गरेँ, पर्सि फोन गरेँ, एक हप्तामा आउँछु भने एक हप्तामा त्यहाँदेखि छैन, फोनै स्विच अफ हो। त्यस्तो भएको क्या। हामीले कहिले प्रभुलाई चाहिँ अब प्रभुको इच्छा के छ तपाईँको भनेर हामीले कहिले नसोधेकोले गर्दाखेरि चाहिँ हाम्रै नोक्सानी भयो नि त त्यो त। अन्त त्यो भएर पनि हामी कति रूपमा प्रभुमा त्यसरी गइदिनु अब सकेँ होइन। अन्त त्यहाँदेखि त्यतिकै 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 अन्त हामीले उता नेपालमा पनि लग्यो। नेपालमा अब मलाई चाहिँ एकपल्ट चाहिँ राख्नु चाहिँ इच्छा थियो सुभाष दाजुकोमा नेपालमा चाहिँ लानु पुरा इच्छा थियो पहिल्यैदेखि अब सुन्दाखेरि। अन्त ठिकै अब नलगेको भए पनि बा लगेको जाति हुन्थ्यो भन्ने हुन्थ्यो। ठिकै त्यस्तै परिस्थिति आएर हामी नेपाल गयो, म र आमा ठिकै। अन्त म बसेर ट्रिटमेन्ट गरेँ, भरे होला जस्तो लागेन मलाई चाहिँ। नानी झन् विक, ऊ झन् विक हो। अन्त मेरो पालि भरे केही भयो भने भनेर म आइहालेँ 4 महिना बसेर। त्यहाँदेखि चाहिँ भरे अब प्रभुकै इच्छा छैन होला, अब एयरटेललाई अब जाति पार्नु छ, किनभने एयरटेल जाति भयो भने त बा हाम्रो फ्यामिलीमा अब मै बा बिग्रिनु सक्छु होइन। एयरटेलले गर्दाखेरि नै म जागा अलिक केही भयो भने नानी बिमार भने कस्तो अस्ति पारी बडाले पनि भन्नुहुँदाखेरि नि आफ्नो नानी बिमार भयो भने चाहिँ धुर रोएर प्रार्थना गर्छ अरे हो, अर्काको नानी रोइन्छ प्रभु फलानाको नानी बिमार छ जाति पारिदिनुहोस् मात्रै भन्छ अरे नि। हो त्यस्तो अब आफ्नो नानी बिमार भने कस्तो मन कस्तो हुन्छ। अन्त नानीहरू राम्रै भयो भने त हामीलाई प्रभु पुकार्ने दरकारै भएन। मलाई चाहिँ मनमा हो त्यस्तो लाग्छ। एयरटेलले गर्दाखेरि चाहिँ अब कति कुराहरू अब प्रभुले भन्नुभएको छ नि आफ्नै मेरै महिमाको निम्ति म यस्तो बनाएको भन्दाखेरि चाहिँ मलाई त्यो वचनले चाहिँ त्यो छुको मनमा छुको खास चाहिँ अब प्रभुकै महिमा गर्नु थियो रहेछ मैले, त्यही भएर नानीलाई यस्तो बनायो भनेको। म चाहिँ अब अहिले चाहिँ अब कति कुरामा चाहिँ अब धन्यवादी नै छु प्रभुलाई। अब कति कुरामा चाहिँ मन कोही बेला चाहिँ एकदमै खिन्न हुन्छ। अब कोही बेला अब घरमा उसको लागि एकजना मान्छे कन्टिन्यू हुनुपर्छ होइन, यताउता सबैजना सेवा सङ्गति हिँड्नु पाउँदैन, अब घर त ताला हालेर नानी छ, अब हो त्यस्तो के हो त्यस्तो खालके अब एउटा चाहिँ घरमा हुनैपर्छ। त्यो पनि अब प्रार्थना गर्दा चाहिँ प्रभुले केही न केही अब बन्दोबस्त अब गर्नुहुन्छ होला, त्यत्तिकै चाहिँ अब प्रभुले राख्नुहुन्न होला भन्ने अब आशा छ मलाई चाहिँ। अन्त के भन्छ मत्ती 6:6 पढिदिनुहोस् न।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लमखुल्ला इनाम दिनुहुनेछ।
म चाहिँ उयो गरिरहेको थिएँ, अब उयो नानी नै भएको थिएन, त्यही भएर चाहिँ म चाहिँ पुरा झन् पुरा हताश निराश भइरहेको थिएँ। अब अभियान नै बसेको थिएन। अन्त चाहिँ यो यसो वचन पढ्दाखेरि चाहिँ ठिक्कै यो प्रभु मसँग बोल्नुभयो। म चाहिँ प्रार्थनै गर्थेँ नि त बिहान बेलुका, झन् बिहान त ढिलो हुन्थ्यो, बिहानभरि सुत्यो, अलिकति प्रार्थना गरेँ, काम गर्नु धुन्यो निस्किहाल्यो। बेलुका चाहिँ अलिकति लामो गऱ्यो, अनि बाइबल पढेर सुत्यो। बिहान चाहिँ मेरो चाहिँ त्यस्तै हुन्थ्यो जहिले पनि। अब बिहान निदाइ पठाउँथ्यो, यसो उठ्दाखेरि टाइम गइरहेको, जुरुक्क उठ्यो, अलिकति एक दुई वचन प्रार्थना गरेँ, उठिहालेँ। अन्त खास चाहिँ हामीले अब प्रभुलाई माग्यो भने, मैले भन्नु चाहन्छु प्रभुलाई माग्यो भने चाहिँ हामीलाई कुनै कुरा पनि असम्भव छैन रहेछ। त्यहाँदेखि मैले यो वचन पाएको दिन चाहिँ दिनमा 3 पल्ट प्रार्थना गर्नु थालेँ। बिहान पनि अब मजाले टाइम लिएरै प्रार्थना गरेँ, बिहान उठ्यो, खाजासाजा दिएँ, अन्त तिमोथी पनि गइहाल्यो, खाजासाजा खाएर नानी थियो त्यति बेला चाहिँ एस्तर थियो, त्यही भएर चाहिँ मैले टाइम दिनु पाएँ, एस्तर पनि थियो घरमै। अन्त खाजासाजा दियो, एयरटेललाई पनि राख्यो, त्यहाँदेखि हामी त्यति बेला माथि तलमा सुत्यो। अन्त दिनमा 3 पल्ट प्रार्थना गरेँ। अन्त निरन्तर प्रार्थना गर्दा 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 भरे ठिकै अभिधान पनि बस्यो हो। झन् मलाई मनमा त्यति बेला झन् मेरो विश्वास बढ्यो भनौँ न, मेरो विश्वास ए प्रार्थना अब प्रार्थना माग्यो भने त कुनै काम पनि कुनै कुरा पनि असम्भव छैन नि त। अन्त मत्ती 21:22 पनि पढिदिनुहोस् न।
अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती सबै तिमीहरूले पाउनेछौ।
हजुर, अन्त यो वचन पनि पाएँ मैले ठिक्कै हो। अन्त पढ्दै जाँदाखेरि चाहिँ अब हाम्रो विश्वास प्रार्थना मात्रै गरेर होइन, विश्वास पनि हुनुपर्दो रहेछ क्या। अब मलाई पक्का दिनुहुन्छ प्रभुले भनेर हामीले विश्वाससँगले त्यो वचन दाबी गर्दै प्रार्थना गऱ्यो भने चाहिँ हामीलाई कुनै कुरा पनि के हो असम्भव हुँदैन रहेछ। प्रभुले हामीलाई दिनुहुँदो रहेछ, राम्रै बनाउनु हुँदो रहेछ भन्ने कुरा नि अब तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। मैले राम्रोसँगले बुझाउनु नसके पनि अब तपाईँहरूले बुझ्नुहुन्छ होइन। अन्त मैले चाहिँ त्यसरी अब वचन पाउँदाखेरि चाहिँ अब मैले निरन्तर प्रार्थना गरेँ, निरन्तर प्रार्थना गरेँ। मैले अघि भनेँ अब सबै कुरो सुविधा भयो भने चाहिँ क्या हामीलाई प्रार्थना गर्नु पनि आउँदैन रहेछ। त्यहाँदेखि पछाडि नानी भयो, नानी भएकोदेखि त झन् अल्छी अल्छी पो लाग्ने क्या हुन्छ नि प्रार्थना गर्नु। हो त्यस्तो पो हुँदो रहेछ मनमा, फेरि नानी बिमार भयो भने हतार हतार पश्चाताप गरेँ, प्रार्थना गरेँ हो। हो त्यस्तो खालके जीवन हुँदो रहेछ। मेरो चाहिँ त्यस्तो खालके जीवन भयो भनेर तपाईँहरूलाई मैले भनेको। अब त्यतिकै अब हामीले प्रभुलाई माग्यो भने चाहिँ हामीलाई कुनै कुरा पनि असम्भव चाहिँ हुँदैन रहेछ। अब हामीलाई प्रभुले विश्वाससँग मलाई प्रभुले साँच्ची नै दिनुहुन्छ भनेर माग्यो भने त हामीलाई निश्चय नै प्रभुले दिनुहुँदो रहेछ भन्ने कुरा नि। अन्त यशैया 58 को 11 पढिदिनुहोस् न।
58 को 11, 11, 58, 11।
यो चाहिँ मेरो प्रतिज्ञा हो, ब्याप्टिजम लिएको प्रतिज्ञा हो। अन्त तपाईँहरूले अलिकति पढिदिनुहोस् न।
अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनुहुनेछ, खडेरीका समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई हष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिँचिएको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन।
हजुर, यो प्रतिज्ञा दिनुभएको छ मलाई, ब्याप्टिजमको प्रतिज्ञा चाहिँ। तर प्रतिज्ञा चाहिँ जस्तो दिनुभयो त्यस्तै मेरो जीवनमा पनि भयो। अब निरन्तर प्रभुले नडोर्याउनु भएको भए त म यस्तो हुन्थेन होला होइन। प्रभुले मेरो त्यो वचन चाहिँ प्रभुले पुरा गरिदिनु भयो मेरो जीवनमा होइन। जस्तै अब परिस्थिति आए तापनि, जस्तै अब उयो आए तापनि, तर प्रभुले मलाई कहिले के साथ छोडिदिनु भएन। अब आजको दिनसम्म चाहिँ मलाई प्रभुले डोराइ नै रहनु भएको छ। मैले प्रार्थना गर्दा पनि के प्रभुले मलाई जहिले पनि सान्त्वना चाहिँ म प्रभुबाटै पाउँछु, अरूबाट चाहिँ म पाउँदिनँ। प्रार्थना अब आफूलाई मन दुख्यो, दुःख भयो, अब हुन्छ नि, अब त्यो मनमा हुन्छ नि कोही बेला अशान्ति भयो भने पनि प्रार्थना गरेको म प्रभुबाटै ढाँढस पाउँछु क्या। मान्छेबाट चाहिँ अब पाउँदैन रहेछ। अब मान्छेको शान्ति त अब के भन्नु होइन, एक दुई दिनको एकछिनको लागि त त्यही मान्छेले राम्रो बोलेको एकछिन, त्यही मान्छे नराम्रो कस्तो रिस उठ्छ। तर प्रभु त त्यस्तो गर्नुहुन्न नि त होइन। हामीलाई प्रभु अनदेखी प्रकारले बोल्नुहुन्छ। एकपल्ट हामीलाई अब शान्ति भनेपछि त हामीलाई त्यो अशान्ति त दिनुहुन्न हुन्न नि त प्रभुले भन्ने कुरा नि। मेरो प्रतिज्ञा चाहिँ पुरा गर्दै आजको दिनसम्म प्रभुले मलाई ल्याउनु भएको छ। जस्तै अब खडेरीमा जस्तै परे तापनि प्रभुले मलाई अब कठिनाइ पऱ्यो नि त मलाई, अब एयरटेलले गर्दाखेरि त म कस्तो कस्तो कुराहरूमा जानु पर्यो, त्यही भएर नि अब परिस्थितिहरू त्यस्तै आयो भनेर तपाईँहरूलाई मैले अब अलिकति मेरो गवाईहरू भनेको नि त। अन्त मत्ती 21, ए, 7:21 पनि पढ, ए, 7:7, 7:24देखि 27सम्म पढिदिनुहोस् न। 7:24देखि 27।
24देखि 27सम्म। यसै कारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारे, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हेर, अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गर्नेछ, जसले आफ्नो घर बलुवामाथि बनायो। अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारे र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
त्यो अब बुझ्नुभयो होला तपाईँहरूले, अब वचन त तपाईँले बुझ्नुभयो होला। मैले त अब तपाईँलाई त्यो वचन त स्पष्टसँगले बुझाउनु सक्दिनँ, तर पनि हामीले चाहिँ अब हाम्रो जीवनको घरै हाम्रो हुन्छ नि, अब राम्रोसँगले दह्रो प्रकारले गराएको छ भने त हामीलाई सानो सानो कुराले त हामीलाई ढाल्दैन नि त होइन। मैले चाहिँ त्यो भन्नु खोजेको खास चाहिँ, अब सानो सानो कुराहरूले चाहिँ हामीलाई ढाल्दैन रहेछ। अब हामी दह्रो, अब त्यो हाम्रो मन, अब हाम्रो कुरा प्रभुमा दह्रो छैन भने त हामी सानो सानो कुराले पनि ढलिहाल्छौँ नि त, हो कि होइन? लु भन्नुहोस् है। अब मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो जीवनमा जस्तो घटेको थियो त्यस्तो भनेको तपाईँहरूलाई। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अब मैले चाहिँ अब त्यो वचन चाहिँ मैले त्यस्तै पाएर मैले त्यस्तै तपाईँहरूलाई त्यस्तै सुनाएको। अब मेरो जीवनमा चाहिँ अब कति कुराहरू आए तापनि अब कति कुरामा अब पहिला त अब बलुवामाथि बसालेको घर जस्तै कति कुरामा ढली पनि गएँ, तर बादमा अब प्रभुमा बनिँदै बनिँदै अब प्रभुको वचनहरू सुन्दै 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 आउँदाखेरि चाहिँ अब हामी यसरी अब दह्रो हामीले चट्टानमाथि बसालेको घर, आत्मिकी घर त्यसरी बनायो भने चाहिँ हामीलाई जस्तै हुरी बतास जस्तै कुराहरूले पनि हामीलाई ढाल्दैन रहेछ क्या। प्रभुमाथि हामीले प्रभु छ, प्रभुलाई मात्रै भरोसा गऱ्यो भने चाहिँ, हामीले प्रभुलाई मात्रै हेऱ्यो भने चाहिँ हाम्रो जीवन चाहिँ ढल्दैन रहेछ भन्ने खालके अब तपाईँहरूलाई मैले त्यस्तो मेरो जीवनमा चाहिँ त्यस्तो भयो भनेर मैले तपाईँहरूलाई अब अलिकति अब भनेको नि। अन्त यसै 18:10 पनि पढिदिनुहोस् न।
यशैया 18:10 त छैन,
18:10।
छैन
19को
कि
18:10 छैन,
19को 10 पढ्नु त त्यही होला।
19को 10 होला।
19को 10, 19।
19:10।
18:10 छैन रहेछ।
अनि त्यसका सबै आधारहरू टुक्रा टुक्रा पारिनेछन्, ज्यालामा काम गर्ने सबैको मन दुखित हुनेछन्।
आधारहरू।
यही हो
होइन
कि 10:18 हो?
17को 10, 17को 10। तिमीले उद्धार परमेश्वरको दुःख,
17:10 होइन?
तिमीले उद्धारको परमेश्वरलाई बिर्सेका छौ भन्ने।
18को, ए यर्मियाको के लेखेको रहेछ?
10मा। अनि त्यसले मेरो बानी नमाने र मेरो दृष्टिमा दुष्टता गर्छ भने जुन भलाइद्वारा मैले त्यसको भलाइ गरौँला भनी भनेको थिएँ, त्यस भलाइबाट म मन फिराउने फर्काउने छु। होइन है?
हुन्छ छोडिदिनुहोस्, अब मैले त्यो बिर्सेछु कि। अन्त अब त्यस्तो हुँदो रहेछ मेरो जीवनमा चाहिँ त्यस्तो भयो। अब कति कुरामा चाहिँ प्रभुमा अब दह्रो हुँदै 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 गयो भने चाहिँ हामीलाई अब त्यो कुराले ढाल्दैन। अघि हामीले फर्स्टमा पढेकै वचन पढौँ न, लुका 13:18।
13। ए लुका 11, लुका 11को 6देखि
हो, 16
13।
ए 13को 6देखि 9सम्म।
13।
आफै पढेर यता पढ्नु।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो। अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्। तब तिनले दागबारीको मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिनँ। यसलाई काटेर ढालिदेऊ, किन यसले जमिन बेकाम पार्ने? किन यसले जमिन बेकाममा पार्ने? अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्। अनि यसले फल फलायो भने असल भयो र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्।
हुन्छ, तपाईँहरूले वचन त बुझ्नु भएन है। अन्त के भन्छ, अब हामी पनि अब प्रभुले हाम्रो पनि अब कति हामी अब कति है हामीलाई पनि प्रभुले अब आशा गर्नुभएको छ नि, हामी म प्रति पनि अब केही पाउँछु भनेर है। अन्त प्रभु आएर यसो हाम्रो हृदयमा जाँच गर्दाखेरि चाहिँ हाम्रोमा केही पाउनु भएन भने हामीलाई पनि त्यसरी काटछाँट गर्दाखेरि त हामी कहाँ पुग्छ होइन। त्यो काटेकोलाई त कहाँ पुग्छ, नरकमा फालिदिन्छु, अँध्यारोमा फालिदिन्छु भन्नुभएको छ नि त प्रभुले होइन। हामी पनि अब स्थिर भएर राम्रो भएर अब फल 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 के हो, फलदायकको जीवन हुनुपर्ने रहेछ भन्ने कुरा नि मेरो चाहिँ। अब हामी पनि फल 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 दियो भने त हामीलाई पनि प्रभुले अब आशिष दिनुहुन्छ नि त। हामी त्यो मैले चाहिँ के हो, प्रभुलाई कहिले आदर दिनु सकेन क्या अहिलेसम्म पनि। अब प्रभुले चाहेको जतिको आदर चाहिँ म पनि यस्तै छु क्या। अब मलाई पनि प्रभुले यसरी नै अनुग्रहको समय भएकोले गर्दाखेरि चाहिँ अब मलाई पनि यसरी अब फल दिन्छ कि भनेर प्रभुले मलाई राख्नुभएको छ होइन। अब मैले पनि फल दिन सकौँ भन्ने अब मैले पनि प्रार्थना गर्दछु होइन। अहिलेसम्मको चाहिँ अब मैले प्रभुलाई चाहेको आदरहरू, चाहेको कुराहरू क्या पुरा गर्न सकेको छैन। अब तपाईँहरूले पनि धेरै अब मेरो परिवारको लागि, मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अब कति कुरामा त कस्तो हुन्छ नि मनमा होइन, प्रभुलाई आदर दिउँ दिउँ भन्दै भन्दै एकपट्टि गएर स्वात्तै वचन सुनेर आउँछ। झन् सन्डेमा मेरो घरमा जहिले झगडा हुन्छ, बुढाबुढी परी निस्किन्छ कि बिहान कि बेलुका बुढाबुढी हिँड्नु भनेर परी निस्किन्छ। मलाई चाहिँ रिस उठिहाल्छ क्या, कुनै के सानो कुरा भने पनि झडङ्गै रिस, बिहान पनि के भन्यो भने कुनै के भन्दै थियो, अन्त मलाई त पुरा रिस उठ्यो, झडङ्गै भनिपठाएँ बिहान अब गएर त्यही भन्ने। अन्त मेरो पालि पनि फेरि के भनी पठाएछ भने प्रभुको दासहरूको मुख त जहिले यहीँ मात्रै हुन्छ भनी पठाएछ। अन्त रिसाउनै हुँदैन उसको छेउमा चाहिँ, रिसायो भने खोइ सेवा गएको यस्तै हो भनिहाल्छ हो। अन्त पुरा रिस उठ्यो मेला पनि बिहान कि प्रभुको दासहरू मुख पनि जहिले पनि वचन भनेर मुख ए हाँसी मात्रै रहन्छ, उनीहरूलाई नि त रिस उठ्छ, म पनि त्यस्तै हो भनी पठाइछु। अन्त के भन्नु, मुख चाहिँ त के भन्नु र। अब यसको निम्ति म धेरै प्रार्थना गर्दैछु, अब धेरै कन्ट्रोल पनि भएको छु, मलाई थाहा छ होइन। धेरै प्रार्थना गरिरहेको छु, प्रभु सहायता गर्नुहोस्, सहायता गर्नुहोस् भन्दै। अब होइन हामी नम्र भयो भने चाहिँ हामीलाई पनि अब राम्रो देख्नु त नम्रै हुनु पर्दो रहेछ नि त। अहिले सोच्दा चाहिँ अब राम्रो छैन भने त मान्छेले कहाँ राम्रो देख्छ, नम्र भयो भने हामीले जब त्यसरी फटफटी फर्कायो भने त हामीलाई अब राम्रै देख्दैन रहेछ नि त। अन्त एकपल्ट बुधबार सेवामा होला, त्यति बेला बुधबार सेवा चाहिँ तरुण अङ्कलले वचन भन्नुभएको थियो। उहाँ घर जानु हुँदाखेरि चाहिँ तल टिस्टा खोलाको त्यो कहाँनिर, टिस्टा खोला भने कहाँ बाटोमा यस्तो पानी पुरा बगेर चाहिँ ढुङ्गामा ठोकेर चाहिँ दामी देखिरहेको थियो अरे हो।
No, no, no.
त्यो पानी राम्रो देख्नुको लागि त त्यो ढुङ्गामा ठोकिनु पऱ्यो नि त। अन्त त्यही कुरो हामी पनि अन्त राम्रो देख्नुको लागि सबै कुरो झेल्नु पऱ्यो नि त हामीले पनि होइन। सबै कुरो सह्यो भने चाहिँ हामीलाई पनि अब राम्रो अब आज्ञाकारी राम्रो हुनुको लागि चाहिँ हामीले त्यो गर्नु पर्दो रहेछ भन्ने कुरा नि मैले चाहिँ नभए चाहिँ हामीलाई पनि अब प्रभुले हामीले फलदायकको जीवन भएन भने हामीलाई पनि काटछाट गरेर प्रभुले कता कता अब पुऱ्याउनु हुँदो रहेछ भन्ने कुरा अब मेरो चाहिँ अब वचन मलाई चाहिँ अब प्रभुले यस्तै दिनुभयो। अब तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो कि भएन कि अब त्यो त तपाईँहरूले राम्रोसँगले अब बुझिदिनुहोस्। म त बोल्नु पनि जान्दिनँ फेरि हो, उत्तर दक्षिण बोलेर के कता कता हो। अन्त चाहिँ अब त्यही मेरो अब मेरो जीवनमा जस्तो अब घटना अब भयो त्यस्तै तपाईँहरूलाई मैले भन्नु चाहेको। अब खै राम्रो भयो कि अब भएन हो। अन्त चाहिँ अब त्यस्तो अब र दिल नम्र भएर अब जिउनु चाहिँ हामीले एकदमै साह्रो पर्दो रहेछ क्या। अब जस्तो आयो त्यस्तै फर्काइहाल्ने क्या, अब जस्तो जब पायो त्यस्तै फर्काइहाल्ने। त्यो राम्रो हुनुको लागि चाहिँ हामीले अब त्यो राम्रो देखिनुको लागि चाहिँ धेरै कुराहरू सहनु पर्दो रहेछ भन्ने कुरा। अब टाइम भयो होला।